म यहाँ चाहिँ यतापट्टि छु, तपाईँको अपोजिट के, तपाईँको अगाडि जानुभएको यता पछाडि यता। सलामी दिएको त्यो फर्काएको आउँछ। भ्याउँछ? हजुर। म यहाँ बसमा। हजुर, उता पुलपट्टि। म यहाँ चाहिँ यतापट्टि छु, तपाईँको अपोजिट के, तपाईँको अगाडि जानुभएको यता पछाडि यता। सलामी दिएको त्यो फर्काएको आउँछ। भ्याउँछ? हजुर। म यहाँ बसमा। हजुर, उता पुलपट्टि। म यहाँ चाहिँ यतापट्टि छु, तपाईँको अपोजिट के, तपाईँको अगाडि जानुभएको यता पछाडि यता। सलामी दिएको त्यो फर्काएको आउँछ। भ्याउँछ?
म यहाँ त यतापट्टि छु, तपाईँको अफिस के, तपाईँको अगाडि जानुभएको, यता पछाडि यता। ए ल, सलामी दिएछ पछाडि। ल, सलामी दिएको त्यो फर्काएको पछाडि आउँछ, भ्याउँछ। हजुर, म यहाँ पछाडि। हजुर, उता पुलपट्टि। म यहाँ त यतापट्टि छु, तपाईँको अफिस के, तपाईँको अगाडि जानुभएको, यता पछाडि यता। ए ल, सलामी दिएछ पछाडि। ल, सलामी दिएको त्यो फर्काएको पछाडि आउँछ, भ्याउँछ। हजुर, म यहाँ पछाडि। हजुर, उता पुलपट्टि। म यहाँ त यतापट्टि छु, तपाईँको अफिस के, तपाईँको अगाडि जानुभएको, यता पछाडि यता। ए ल, सलामी दिएछ पछाडि। ल, सलामी दिएको त्यो फर्काएको पछाडि आउँछ, भ्याउँछ।
म यहाँ चाहिँ यतापट्टि छु, तपाईँको अपोजिट के, तपाईँको अगाडि जानुभएको, म यता पछाडि छु ठ्याक्कै यता। ए ल, सलामी दिएको पछाडि, ल सलामी दिएको त्यो पड्काएको पछाडि आउँछ।
दुई दिनभित्र नेपाली कला क्षेत्रले होनहार नक्षत्रहरू गुमाएको छ। यो सन्दर्भमा उहाँहरूको योगदानलाई कसरी स्मरण गर्न चाहनुहुन्छ?
उता पूर्वपट्टि।
नेपाली फिल्मको इतिहासमा एकदमै अब त्यो दुइटै कलाकार
म यहाँ चाहिँ यतापट्टि छु, तपाईँको अपोजिट के, तपाईँको अगाडि जानुभएको, म यता पछाडि। सलामी दिएको,
क्षेत्रमा
सलामी दिएको त्यो पड्काएको।
महेन्द्र शाही। उहाँको चाहिँ उहाँ चाहिँ निस्वार्थ चाहिँ कर्मी व्यक्ति, निस्वार्थ भावनाले चलचित्र क्षेत्रलाई सेवा गरिरहनु भएको, फिल्म निर्माण पनि पैसा भरेर पैसा जम्मा गरेर चलचित्र निर्माण अनि दिपक दाईको कुरा गर्दाखेरि उहाँलाई उहाँ क्यान्सर त्यसबाहेक त्यो क्रम थियो र त्यति त्यो त्यो एप्रोप्रिएट चाहिँ अझ यो त्योभन्दा त्यो चाहिँ ऊ लागेको थियो। यो चाहिँ नि धेरै नै एकदमै समस्या यति नै भन्न सक्छु। योगदान त मात्रै नभएको अतुलनीय योगदान दुवै कलाकारको छ।
केशव र दिपकजी जुन चाहिँ कला क्षेत्रको नक्षत्र हुनुहुन्थ्यो, उहाँहरू आज अस्थायी रहनुभएको छ। एकदम दुई दिनको बिचमा कला क्षेत्रमा अपूरणीय क्षति भएको छ। उहाँको योगदानलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ आजको दिनमा?
कलाकारिताको हिसाबले र फिल्म इन्डस्ट्रीमा उहाँले गर्नुभएको योगदानको हिसाबले उहाँहरू एउटा पिलर नै हुनुहुन्थ्यो होइन। उहाँहरूको योगदानलाई त हामीले मूल्याङ्कन कसरी गर्ने, कति धेरै ठुलो चाहिँ गुण, धेरै ठुलो चाहिँ काम गर्नुभएको छ उहाँले। दिपक दाई त मेरो पहिलो चेतना टेलिसिरियलमा मेरो बुबा भएर खेल्नुभएको आजभन्दा 19-20 वर्ष अगाडिदेखि होइन। उहाँको अभिनयको त हामी तारिफ गरेर पनि थाक्दैनौँ। उहाँको कामलाई हामीले जति नै वाह वाह भनेर पनि कहिले पनि नसक्ने काम छ। केशव दाईले अब फिल्म विकास बोर्डमा नआउन्जेल पनि उहाँ एउटा राम्रो कुशल अभिनेता, राम्रो एउटा प्रोड्युसर होइन। उहाँले जुन एउटा फिल्मको लागि गर्नुभएको योगदान, राम्रो राम्रो चलचित्र बनाउनु भएर, धेरै राम्रो अभिनय गरेर होइन, एउटा अभिभावक भनौँ हामीले एउटा दुवैजना दिपक दाई पनि केशव दाई पनि अभिभावक गुमाएका छौँ।
म यहाँ चाहिँ यतापट्टि छु, तपाईँको अपोजिट, तपाईँको अगाडि जानुभएको, म यता पछाडि। सलामी
उहाँहरूलाई अब हामीले एउटा सम्झनामा मात्र हुन्छ, सीमित रहनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब के भन्छ, आज यो फिल्म क्षेत्र नै तपाईँले देखिरहनु भएको छ माहौल। त्यसले गर्दा हामी एकदमै अतुलनीय उहाँको योगदानको त कदर जहिले पनि गर्नुपर्छ होइन।